संविधानले स्थानीय तहको अदालतका रूपमा परिकल्पना गरेको न्यायिक समितिको प्रमुखमा सम्बन्धित स्थानीय तहका उपप्रमुख वा उपाध्यक्ष रहने व्यवस्था छ। अधिकार दिए पनि काम गर्न ऐन, कानून, निर्देशिका, भौतिक संरचना अभाव हुँदा कार्य सम्पादन असहज भएको न्यायिक समितिका संयोजकहरूको भनाइ छ। सिन्धुपाल्चोकको भोटेकोसी गाउँपालिकाले आयोजना गरेको प्रदेश स्तरको पहिलो र राष्ट्रिय स्तरको तेस्रो न्यायिक सम्मेलनमा आएका उपप्रमुखहरूले न्यायिक समितिबाट हुने फैसला र मिलापत्रका मुद्दा कार्यान्वयनमा समस्या भोग्नु परेको बताएका छन्।
न्यायिक समितिको कुरा गर्ने हो भने हामी कानुनको विद्यार्थी नभएको भएर धेरै समस्याहरू चाहिँ हामीसँग छन्। त्यसमध्ये केही बुँदाहरू चाहिँ हामीले समस्याको रूपमा यहाँ राखेका छौँ। जस्तै उदाहरणको लागि केही अधिवक्ताहरूले चाहिँ न्यायिक समितिले मेलमिलाप गराउनुपर्छ, यानि कि विन विनको सिचुएसन चाहिँ ल्याउनुपर्छ भन्ने छ।
न्यायिक निरूपण गर्दै गर्दाखेरि, न्यायिकको कुराहरू गर्दै गर्दाखेरि हामीले अघि पनि धेरै कुराहरू आयो कि हाम्रो क्षमताहरूमा पनि विविधता छ हैन। हामीले एकदमै संवेदनशील क्षेत्रमा चाहिँ हामीले आफ्नो काम गरिराख्नु परेको छ र हामीलाई क्षमता अभिवृद्धि तालिमहरूको अभाव छ। हाम्रो एक अर्कामा कानुनसँग कोअर्डिनेसनको समन्वयको पनि कमी छ।
बागमती प्रदेशभरका 74 पालिका मध्ये 55वटा स्थानीय तहका उपमेयर उपाध्यक्षहरू सहभागी न्यायिक सम्मेलनले 9 बुँदे घोषणापत्र समेत जारी गरेको छ। सबै नागरिकलाई सस्तो, सहज र द्रुत न्याय सेवामा पहुँच सुनिश्चित गर्ने, प्रत्येक वडामा मेलमिलाप केन्द्र स्थापनासँगै मेलमिलाप संस्कृतिको प्रवर्धन गर्ने प्रतिबद्धतामा उनीहरू एकमत भएका छन्। स्थानीय सरकारमा न्यायिक समितिको क्षेत्राधिकार र कार्यविधिमा देखिएको अवधारणागत अन्यलताको अन्त्यका लागि संघीय कानूनद्वारा स्पष्टता कायम गर्न घोषणापत्र मार्फत ध्यानाकर्षण समेत गराएका छन्। सहकार्यका लागि संवाद, सशक्तिका लागि सुधार नारा दिएर न्यायिक समिति भोटेकोसी गाउँपालिकाको आयोजना र गाउँपालिका राष्ट्रिय महासंघ नेपाल बागमती प्रदेशको समन्वयमा आयोजित भेलाले 5 बुँदे ध्यानाकर्षण समेत गराएको छ।
यो कार्यक्रमको समापन हुँदै गर्दाखेरि 4 बुँदे चाहिँ प्रतिबद्धताको बुँदा 4वटा र ध्यानाकर्षण बुँदा 5वटा गरेर जम्मा 9 बुँदे घोषणापत्र चाहिँ जारी गरेका छौँ। र यो कार्यक्रमको उद्देश्य अनुरूपै यो घोषणाको बुँदाहरू चाहिँ हामीले निर्धारण गरेका छौँ। छलफलमा उठेका विषयहरूलाई समेटेर अब अगाडि कसरी जाने भन्ने कुराहरूलाई छलफल गरेर नै यो बुँदाहरू निर्धारण भएको छ।
सम्मेलनमा न्यायिक समितिका पदाधिकारी तथा कर्मचारीका लागि निर्धारित पाठ्यक्रममा आधारित तालिमको व्यवस्था गरी आवश्यक दक्ष जनशक्ति सुनिश्चित हुनुपर्नेदेखि वर्तमानमा तोकिएको न्यायिक समितिको क्षेत्राधिकारको पुनर्विचार गरी थप स्पष्ट गरी स्थानीय न्याय प्रणाली अझ सक्षम र व्यावहारिक बनाउनु पर्ने आवाज उठेको छ। भेलामा आएका न्यायिक समितिका संयोजकहरूले प्रदेशभरिका सरकारवाला निकाय, संघीय तथा प्रदेश सरकारलाई उपयुक्त विषयमा आवश्यक नीति, कार्यक्रम तथा कानुनी व्यवस्था गर्न आग्रह गरेका छन्।
न्यायिक समितिमा कार्य सम्पादन गरिरहँदा यसमा एकदम कानुन अधिकृतहरू त्यसमा कानुन अधिकृत दरबन्दीकै रूपमा खडा गर्नुपर्छ भन्ने छ र कानुन त्यसमा न्यायिक समितिले निर्णय गरिसकेपछि त्यसलाई कार्यान्वयनको चरणमा पनि एकदम व्यवस्थित रूपमा आउनुपर्छ भनेर घोषणापत्रमा उल्लेख भएको छ।
एउटा स्थानीय तहमा न्यायिक समिति संयोजक हुँदै गर्दा र त्यहाँ न्याय सम्पादनमा हामी धेरैवटा समस्या आएका थियौँ। जस्तै हामी चाहिँ पक्ष विपक्षले विपक्ष ल्याएका उजुरी उप छलफल गर्दाखेरि हामीले पुनः मिलापत्र गरेर पठाउने र मिलापत्र गरेर पठाएको चाहिँ कार्यान्वयन नभएको र कार्यान्वयनका यो सम्मेलनले चाहिँ ती हामीले चाहिँ कार्यान्वयन गर्न सकेका चाहिँ त्यसका चाहिँ निराकरण गर्ने उपायहरू पनि यस सम्मेलनले हामीलाई जानकारी भएको छ।
यसअघि विगतमा 2078 चैत 14 गते पोखरामा र 2079 चैत 15 र 16 गते काठमाडौँमा न्यायिक समितिको राष्ट्रिय सम्मेलन भएका थिए। सम्मेलनमा न्याय निरूपणमा भोग्नु परेका समस्या र अप्ठ्यारासँगै अधिकार व्यवस्थापन र कामको बाँडफाँड सम्बन्धमा छलफलसँगै निचोड समेत निकालियो। सिन्धुपाल्चोकको भोटेकोसीमा सम्पन्न न्यायिक सम्मेलन अधिकार व्यवस्थापन र कामको बाँडफाँडमा प्रभावकारी भएको सहभागीहरूको बुझाइ छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक खत्री, सिन्धुपाल्चोक।